मानवीय क्रूरताको हिसाबले जुन घटना घटाइयो त्यसको म हाम्रो सङ्गठनको तर्फबाट र मेरो पार्टीको तर्फबाट यो घटनालाई म घोर निन्दा र भर्सना गर्न चाहन्छु। ज्ञानबहादुर शाहीले त्यही किसिमको भड्काउपूर्ण भाषाहरू चाहिँ अभिव्यक्त गर्नुहुन्छ र पर्सा जिल्लामा त्यही किसिमको चाहिँ घटनाहरू घट्छ, मुस्लिमहरूमाथि चाहिँ बर्बरता चाहिँ अपनाइन्छ र अन्य तराईका विभिन्न ठाउँमा चाहिँ यस्ता घटनाहरू अपनाइन्छ। यस्ता घटनाबाट हामी विचलित हुँदैनौँ। यो देश हाम्रो हो, यो देश हाम्रो हो। हामीलाई यस्ता घटनाबाट विचलित हुन्छन् कि भन्ने जुन मनसायले जुन यो घटनाहरू घटाइन्छ त्यस्तोबाट उहाँहरू चाहिँ मुक्त भए हुन्छ। हामी कुनै पनि हालतमा यस्ता घटनाहरूबाट हामी विचलित हुँदैनौँ। के यो मुस्लिम समुदाय चाहिँ यो देशको नागरिक होइनन्? के यो देशमा सम्मानपूर्ण चाहिँ बाँच्ने अधिकार छैन? के यो देशमा अधिकार छैन? के यो देशमा मुस्लिम समुदायहरूले कस्ता किसिमका योगदान र कस्ता किसिमका चाहिँ आफ्ना त्याग तपस्या र बलिदान गरे? के यो सरकारले यो भुल्यो? के यो राज्य सत्ताले यो भुल्यो?
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सर्लाहीको पर्सामा जुन घटना घट्यो अस्ति मात्रै, त्यो घटनाको विषयलाई लिएर जुन एउटा आज मिडिया टक कार्यक्रम जुन राख्नुभयो र सर्वप्रथम त म आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र त्यसमा पनि हाम्रा आयोजक यसमा अग्रसर रहेर यो कार्यक्रमलाई व्यवस्थित र गर्नुभएका हाम्रा नुर मोहम्मदजीलाई चाहिँ म हार्दिक सम्मान व्यक्त गर्दछु। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई पनि आज यस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा जुन आएर रिपोर्टिङ र समाचार सम्प्रेषण गर्नको लागि जुन आज यो कार्यक्रमलाई महत्त्व दिनुभयो, हाम्रो मुस्लिम समुदायको एउटा चाहिँ आवाजलाई जुन महत्त्व दिनुभयो त्यसको लागि चाहिँ म सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म अब विषयवस्तुतिर जान चाहन्छु। मेरो नाम ताज मोहम्मद मिया हो। म नेपाल मुस्लिम इत्तिहाद सङ्गठन नेपालको अध्यक्ष र त्यसको म इन्चार्ज पनि हो र म पूर्व हज कमिटीको अध्यक्ष दुईचोटि म भइसकेँ र म पार्टीको हिसाबले कुरा गर्दाखेरि म एकीकृत समाजवादीको म पोलिट ब्युरो सदस्य हो र म यही हिसाबले म कुरो राख्छु। अब सर्लाही को पर्सामा जुन घटना घट्यो त्यसमा तस्लिम अन्सारी र सलिम अन्सारीलाई जुन हिसाबले मानवीय क्रूरताको हिसाबले जुन घटना घटाइयो त्यसको म हाम्रो सङ्गठनको तर्फबाट र मेरो पार्टीको तर्फबाट यो घटनालाई म घोर निन्दा र भर्सना गर्न चाहन्छु। सर्वप्रथम यो किन हामीमाथि बारम्बार यस्ता घटनाहरू दोहोरिन्छन्? यो केही महिनाको निरन्तर त्यसको चाहिँ श्रृङ्खला हेर्नुहोस् तपाईँ चाहिँ कहिले चाहिँ हाम्रा चाहिँ राप्रपाका सांसद ज्ञानबहादुर शाहीले त्यही किसिमको भड्काउपूर्ण भाषाहरू चाहिँ अभिव्यक्त गर्नुहुन्छ र पर्सा जिल्लामा त्यही किसिमको चाहिँ घटनाहरू घट्छ, मुस्लिमहरूमाथि चाहिँ बर्बरता चाहिँ अपनाइन्छ र अन्य तराईका विभिन्न ठाउँमा चाहिँ यस्ता घटनाहरू अपनाइन्छ। किन? आखिर के हो यसको उद्देश्य र यसमा चाहिँ राज्य सत्ता किन मौन बसेको छ? यसमा हामी अत्यन्तै चिन्तित छौँ। फेरि यो पनि नठान्नु होला, म राज्य सत्तालाई म के भन्न चाहन्छु, जुन यसमा इन्भल्भ छन्, जस्ता जस्ता शक्तिहरू इन्भल्भ छन् ती शक्तिहरूलाई म चाहिँ के चेतावनी दिन चाहन्छु भने हामी विचलित हुँदैनौँ, यस्ता घटनाबाट हामी विचलित हुँदैनौँ। यो देश हाम्रो हो, यो देश हाम्रो हो। हामीलाई यस्ता घटनाबाट विचलित हुन्छन् कि भन्ने जुन मनसायले जुन यो घटनाहरू घटाइन्छ त्यस्तोबाट उहाँहरू चाहिँ मुक्त भए हुन्छ। हामी कुनै पनि हालतमा यस्ता घटनाहरूबाट हामी विचलित हुँदैनौँ र हिजो पनि भएका थिएनौँ। हिजो हाम्रा चाहिँ कति हाम्रा अग्रजहरूको चाहिँ हत्या भयो, त्यस्तो घटनाबाट त हामी विचलित भएनौँ भने यसलाई हामीले चाहिँ त्यति हामी माथि नै ठुलै चाहिँ नि एउटा भुइँचालो आउने किसिमले चाहिँ नि मुस्लिमहरू हतोत्साहित भएर चाहिँ नि केही प्रतिक्रिया, गलत प्रतिक्रियाहरू दिन्छन् भन्ने जुन सोचले जुन यो घटनाहरू घटाइएको छ, त्यो घटनाबाट हामी विचलित हुँदैनौँ। यो कुरो म क्लियर गर्न चाहन्छु। अर्को कुरो, राज्य सत्ता हिजो मात्र अस्ति यो घटना घट्यो, हिजो मात्र म चाहिँ नि नेपाल प्रहरीका चाहिँ नि प्रमुख आइजिपी दीपक थापासँग म भेटेर म यो कुरा गरेको छु र उहाँलाई प्रश्न भनेको छु, किन बारम्बार उहाँसँग योभन्दा पहिला चाहिँ पर्साको घटनालाई पनि हामीले भेटिसकेका छौँ र यो घटना घट्यो, तर चाहिँ उहाँले के भन्नुभयो, हामी चाहिँ सम्बन्धित व्यक्तिहरूलाई हामीले चाहिँ समाइसकेका छौँ, हामी कारबाही प्रक्रियामा अगाडि बढाएका छौँ भनेर उहाँले हामीलाई चाहिँ यो कुरो भन्नुभयो। तर त्यो कारबाही प्रक्रिया भन्दा पनि यस्ता घटना बारम्बार किन भइरहेको छ, प्रश्न यहाँ छ। के यो मुस्लिम समुदाय चाहिँ यो देशको नागरिक होइनन्? के यो देशमा सम्मानपूर्ण चाहिँ बाँच्ने अधिकार छैन? के यो देशमा अधिकार छैन? के यो देशमा मुस्लिम समुदायहरूले कस्ता किसिमका योगदान र कस्ता किसिमका चाहिँ आफ्ना त्याग तपस्या र बलिदान गरे? के यो सरकारले यो भुल्यो? के यो राज्य सत्ताले यो भुल्यो? अघि चाहिँ हाम्रा जज साहबले चाहिँ सम्पूर्ण चाहिँ नेपाली मुस्लिमहरूको इतिहास चाहिँ उहाँले बोलेर जानुभयो। मलाई त्यसलाई चाहिँ म फेरि दोहोऱ्याउन चाहन्न। तर जुन साथीहरूको जुन मनसाय छ, म उहाँलाई भन्न चाहन्छु कि नेपाली मुस्लिमहरूलाई तपाईहरुले यस्ता सानातिना घटनाबाट चाहिँ विचलित हुँदैनन्। किनकि नेपाली मुस्लिम भनेको मैले बारम्बार भन्ने गरेको छु, तपाईँ विचलित गर्न खोज्नुहोस्, तर मधेसमा बस्ने मुस्लिमहरू बिना वर्दीका सेना हुन् भनेर म बारम्बार यो कुरो मैले दोहोऱ्याइरहेको छु। र पहाडमा बस्ने चाहिँ मुस्लिमहरू एकता र सहिष्णुता र सद्भावको चाहिँ प्रतीक हुन् पहाडमा बस्ने मुस्लिमहरू भने मधेसमा बस्ने मुस्लिमहरू बिना वर्दीका सेना हुन्, किनकि उहाँहरू चाहिँ त्यो बोर्डरको सुरक्षा गर्नुहुन्छ। त्यो भावना छ, राष्ट्रभक्ति भावना छ मुस्लिम समुदाय। त्यसकारण बारम्बार मुस्लिम समुदायलाई तोड्नको लागि यस्ता घटनाहरू घटाइन्छ, तर उहाँहरूको मनसाय सफल हुँदैन। यो म क्लियर भन्न चाहन्छु। यस्ता घटनाहरू चाहिँ बाह्य शक्तिबाट चाहिँ परिचालित होस्, चाहे चाहिँ आन्तरिक शक्तिबाट चाहिँ परिचालित होस्, तर चाहिँ राज्य सत्ता पुरै हाम्रो मुस्लिम समुदायको विरुद्धमा यदि लाग्छ भने पनि मुस्लिम समुदाय चाहिँ डगमगाएर चाहिँ आफ्नो खुट्टा कमाएर चाहिँ तलमाथि गर्नेवाला छैन। किनकि यो देशमा हाम्रा पुर्खाले रगत बगाएका छन्। अघि जज साहबले भन्नुभयो कि यो देशको एकीकरणको सवालदेखि 22-24 राज्यकालदेखि पृथ्वीनारायण शाहको एकीकरणको सवालदेखि मुस्लिम समुदायले आफ्नो रगत र पसिना चाहिँ बगाएर यो देशलाई एकीकरणको ठाउँमा पुर्याएका हुन्। चाहे त्यो 46 सालको आन्दोलन हेर्नुहोस्, चाहे त्यो 62-63 को आन्दोलन हेर्नुहोस्, हरेक आन्दोलनमा चाहिँ हाम्रा समुदायले चाहिँ योगदान र चाहिँ आफूलाई चाहिँ शहादत प्राप्त गराएका छन्। यस्ता समुदायलाई इतिहास पढ्ने गर्नुहोस् मुस्लिम समुदाय, किनकि हाम्रो इस्लामले भन्छ, हाम्रो कुरानले भन्छ, जुन देशमा तिमी बस्छौ त्यो देशलाई माया गर भनेपछि के हामी यो देशमाथि गद्दारी गर्न सक्छौँ? हाम्रो इस्लामले हामीलाई त्यो सिकाउँछ। तर जुन हिसाबले हाम्रो घुमाएर हाम्रो धर्ममाथि जुन प्रहार जुन गर्ने गरिएको छ, एउटा चाहिँ मुस्लिम समुदाय जो कि हामीले नाम लिन्छौँ सुँगुरको, त्यो हाम्रो मुख 40 दिनसम्म त्यो अपवित्र हुन्छ भन्ने हामीलाई सिकाइन्छ। त्यस्तो ठाउँमा खोरमा लगेर एउटा हाम्रो चाहिँ नि दाढी भएको मुस्लिम समुदाय, एउटा धार्मिक आस्थामा चाहिँ एउटा समर्पित भएको समुदायलाई एउटा खोरमा भिडियो हेर्नुहोस्, मैले हिजो देखाइदिएँ आई साहबलाई भिडियो, यो के हो? यो कि यही हो हाम्रो समुदायको योगदानको फल? त्यसकारण हाम्रो समुदायलाई लास्ट योसम्म गरियो कि सुँगुरसँग सँगै चाहिँ राख्ने काम गरियो, तर पनि हाम्रो समुदाय विचलित हुँदैन। किनकि हाम्रो समुदाय यो देशमा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकतामा विश्वास गर्ने एउटा समुदाय हो। तपाईँ हेर्नुहोस्, हिजो मधेसमा हाम्रो चाहिँ पूर्व मुस्लिम आयोगको अध्यक्ष त्यतिखेरका चाहिँ तत्कालीन भन्दाखेरि अहिले पनि उहाँ चाहिँ राष्ट्रिय मुस्लिम गठबन्धनको चाहिँ संयोजक हुनुहुन्छ, म त्यसको सहसंयोजक हो। अहिले पनि त्यो विघटन भएको छैन, उहाँ हुनुहुन्छ। हिजो चाहिँ मधेस आन्दोलन हुँदाखेरि मधेस आन्दोलनलाई कसले साथ दिएन? एउटा चाहिँ दलितले साथ दिएन, एउटा थारूले साथ दिएन, अर्को ठुलो समुदाय भनेको मुस्लिम समुदायले त्यो आन्दोलनलाई साथ दिएन। त्यही आन्दोलनलाई साथ नदिएको कारणले गर्दाखेरि हाम्रो देश विखण्डनबाट चाहिँ त्यतिखेर बचेको हो।
यो कुरो सबैले स्वीकार्नुपर्छ। त्यही कारणले गर्दाखेरि मुस्लिम समुदायमाथि बदलाको भावनाले बारम्बार एक एक घटना यस्ता श्रृङ्खलाबद्ध चाहिँ घटनाहरू चाहिँ घटाइन्छ कि मुस्लिम समुदायहरू विचलित हुन् र कुनै किसिमको प्रतिक्रिया दिउन्। हिजो जस्तो चाहिँ अब भारतले पाकिस्तानलाई हान्यो, उसले चाहिँ सुरुवात गरिदियो, पाकिस्तान त्यसको प्रतिक्रिया स्वरूप चाहिँ पाकिस्तानले पनि आफ्नो चाहिँ जवाब दियो। त्यही किसिमको चाहिँ वातावरण यहाँ बनाउनु खोजेका छन्, तर त्यो हुँदैन, त्यो सम्भव छैन। तपाईँ जस्तो सुकै घृणित कार्य गर्नुहोस् र हाम्रो समुदायलाई तपाईँले विचलित गर्न सक्नुहुन्न। र म यही भन्छु कि जुन यस्ता घटनाहरू जुन घटाइराखिएको छ त्यो घटनालाई बन्द गर्नुहोस्, अन्यथा हाम्रो देश यो शान्तिभूमि देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो। यस्ता देशमा चाहिँ नि एउटा शान्ति ढङ्गले, शान्तिपूर्ण ढङ्गले आफ्नो जीवनयापन गर्न पाउनुपर्ने जुन नैसर्गिक अधिकार छ समुदायहरूको, जुनसुकै समुदायको, त्यो समुदायमाथि यस्तै किसिमको चाहिँ घृणित कार्य यदि गर्दै जानुहुन्छ भने यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्छ। यो पनि याद राख्नुहोस्। यदि अन्तर्राष्ट्रियकरण भयो भने के नेपालको राज्य सत्ताले चाहिँ ठेक्न सक्छ? यो ख्याल गरेको छ? त्यसकारण हामी चाहन्नौँ कि हाम्रो मुद्दा हामी बिचमा रहोस्। हामी चाहन्छौँ हाम्रो मुद्दा हामी बिचमा रहोस्, हाम्रो मुद्दा हामी बाहिर चाहिँ कुनै अन्य देशले चाहिँ उठाउन नपरोस्। यो घटनालाई हाम्रो चाहिँ एउटा संयमित जुन एउटा चाहिँ हाम्रो हामी एक आफूलाई चाहिँ शान्त बनाएर जुन हिँडेका छौँ त्यसलाई चाहिँ नाप्ने काम नगर्नुहोस्। म भन्न चाहन्छु, नेपाल सरकारले किन बारम्बार यस्तो घटनाहरू दोहोऱ्याइरहेको छ? के नेपाल सरकारले यसको जवाब दिनु पर्दैन? के यस्तै गरेर चाहिँ धमिलो पानीमा माछा मारेर चाहिँ आफ्ना स्वार्थहरू पूर्ति